हेलो, नमस्ते, सेवारो साथीहरू, welcome to back my channel. राति राति साथीहरू, हाम्रोमा 9 बज्नु लाग्यो। अनि आज चाहिँ हाम्रोमा मोमो पाक्दैछ है साथीहरू, मोमो पाक्दैछ। मोमोले चाहिँ कहिले नथाक्ने होइन, मोमोले चाहिँ कहिले नथाक्ने। मोमो भनेकै नै यस्तो हो कि जति खायो त्यति खानु मन लाग्ने होइन साथीहरू। I know, साथीहरू पनि कतिजना मोमो लभर्स छ भनेर मलाई थाहा छ र त्यस्तै गरी म पनि एउटा मोमो लभर्स हो। सो आज चाहिँ भोक लागेर हामीले मोमो चाहिँ पकाउँदैछौँ है। यहाँ चाहिँ मोमो पाक्दैछ, यो मक्टुमा चाहिँ भर हुन्छ साथीहरू, यहाँ चाहिँ मोमो पाक्दैछ। यो तातो छ, यसलाई चाहिँ म यसले, वेट, let's see, मोमोको हालत, स्थिति, मोमोको स्थिति कस्तो छ भनेर म यहाँ देखाउँदैछु साथीहरूलाई। वा साथीहरू, हाम्रो मोमो अलमोस्ट पुगेर आइपुग्यो। उफ, देख्नु साथीहरू, देख्दैछ? उफ। अलराइट साथीहरू, अब हाम्रो मोमो ठ्याक्कै यहाँ पाक्दैछ भने चाहिँ त्यहाँदेखि चाहिँ आमा, मेरो क्यामेरामा के भयो, पुरा सबै लाग्यो। ओके, पाक्दैछ भने चाहिँ अनि म अब अचार बनाउन सुरु गर्छु साथीहरू। त्यहाँदेखि अचार बनाएर चाहिँ मोमो चाहिँ आहा यस्तो खाने हो कि साथी, यस्तो खाने मलाई थाहा छैन, कतिवटा खान्छु मलाई थाहा छैन, खाँदै जाउँ अनि विचार गर्नुपर्छ कतिवटा खाँदैछ है साथीहरू। ल, यो चाहिँ मैले 12वटा धनियाँ ल्याएको थिएँ। धनियाँ छ, धनियाँ प्लस खोर्सानी। यही साथीहरू, त्यही छ है जिन्दगी।
A few minutes later.
Finally साथी, हाम्रो मोमो पाकेको अवस्था जस्तो छ सबै त्यो हेर्नु नि, त्यो भित्रको किमाहरू प्लस यो मोमोको पत्ता चाहिँ एकदम थिन थियो, त्यो भएर चाहिँ अनि भित्रको किमाहरू चाहिँ सबै ट्रान्सपेरेन्ट भएर देखिरहेछ। ए आहा है, खाउँ खाउँ लाग्दो। आमामा, मलाई चाहिँ अब यो कहिले पाकिसक्छ अनि चाहिँ खाम खाम भइरहेछ साथीहरू। अचारसँग क्या राक्क अचारमा चाहिँ टक्कै डिप गऱ्यो होइन, त्यहाँदेखि चाहिँ स्वात्तै मुखमा चाहिँ तातो तातो, आहा, अनि मुख पनि पोल्दैछ होइन। अलराइट साथीहरू, फाइनली हाम्रो मोमो पाकिसक्यो। अनि मैले यहाँ उतारेको छु दुई मक्टु, एक मक्टु चाहिँ मैले अलरेडी यहाँनिर यसरी राखिरहेको छु हो। त्यहाँदेखि भनेको अब त्योसँग गरेर योसँग टोटल गरेर दुई मक्टु भनेको हाम्रो मोमो पाकिसकेको छ। र सँगसँगै मिर्ची बोले तो खोर्सानी बोले तो मिर्ची एउटै हो साथीहरू, कन्फ्युज नहुनु होला होइन। अनि टमाटर अनि खोर्सानी, पहिले टमाटर और मिर्ची को उबाले, ऐसे उबाले, ऐसे उबाले, जब तक ये ठीक से पक ना जाए तब तक उमालो भनेको चाहिँ साथीहरू हिन्दीमा पनि बोलिदिएको। यसलाई चाहिँ जबसम्म चाहिँ यो गलातगिलित हुँदैन नि, यो टमाटरको योनिर बोक्रा निक्लिसकेको छ होइन, यसको कभर, अनि त्यहाँदेखि अब चाहिँ पाक्यो भन्दा हुन्छ ठक्कै। त्यहाँदेखि अब चाहिँ म अचार बनाउने हो। मोमोको एउटा सिम्पल रेसिपी है यो चाहिँ, भोक लाग्दाखेरि चाहिँ हतार हतारमा खाने रेसिपी यो चाहिँ। अब चाहिँ म अचार बनाउनुतिर सुरु गर्छु साथीहरू है त। अलराइट साथीहरू, फाइनली मैले अचार पनि बनाइसकेँ होइन। अनि मेरो अचारको अनुहार चाहिँ, थोप्रा चाहिँ कस्तो देखिरहेछ भने म देखाइदिन्छु। यो चाहिँ मेरो अचारको थोप्रा हो। हेर्नुहोस् है साथीहरू, यस्तो छ है, यस्तो छ है। है हो, पिरो छ, हेर्दाखेरि खाउँ खाउँ जस्तो छैन भने पनि ठिकै छ साथीहरू आजको लागि, किनभने भोक लागेको छ। र एक्चुली यो चाहिँ रातो कलरमा हुनुपर्ने हो, तर आज चाहिँ यस्तो अलिकति हरियो हरियो, यो नाइट डार्क भएको कारणले गर्दाखेरि कालो कालो पनि देख्दैछ यसलाई। यो अचारलाई कालो कालो पनि देख्छ। यसलाई जे जस्तै कलर भन्दा पनि हुन्छ साथीहरू होइन। यो भए पनि खासमा चाहिँ यो चाहिँ रातो हुनुपर्ने हो, रातो खोर्सानी अनि रातो टमाटर लगाएपछि त अभियसली रातै नै हुनुपर्ने होइन। तर पनि केही छैन, किन भन्दा त रिजन के हो भन्दाखेरि चाहिँ मैले यसमा कोरिएन्डरको लिभ्स हुन्छ नि, अब धनियाँ एड गरेको थिएँ कि साथीहरू, हो त्यो भएर चाहिँ यो एकदम यो चाहिँ कस्तो मिक्स्ड कलर, ज्यादा कालो होला किनभने अँध्यारो भएको कारणले गर्दा पनि देखिरहेछ। तर जेसुकै जस्तोसुकै होस्, अचार भनेको अचार हो, चटनी भनेको चटनी है साथीहरू भन्दै। र अब चाहिँ यो मोमोजहरूलाई चाहिँ म अघि पाकिसकेको थिएँ यो मोमोजहरू चाहिँ, यो मोमोजहरूलाई चाहिँ फेरि एकताल म के गर्नु मन पऱ्यो भने एकताल फेरि यसलाई चाहिँ ठक्क टापमा माथि राख्दै होइन, त्यहाँदेखि राखेर चाहिँ फेरि यसलाई एकताल तताउने हो, ठ्याक्क फेरि रिस्टिम गर्ने हो, अलिकति फ्रेसनेस, अलिकति तातो ताजा ताजा खानु पर्यो भनेर चाहिँ फेरि अलिकति चाहिँ तताएको। त्यहाँदेखि भनेको अब यो यसलाई त्यस्तै 1 मिनट राख्ने हो, त्यहाँदेखि चाहिँ झिकेर चाहिँ सटसुट खाने हो साथीहरू है त। सो फाइनली मोमो एराइभ भइसकेको छ हाम्रो अन the spot, on the टेबलमा। यो चाहिँ मेरो लागि हो। स्वाट्ट पाराले, स्वाट्ट पाराले, चट्ट पाराले एकदम दामी भएको छ साथीहरू हो। अनि यहाँ चाहिँ भान्जाको लागि, भान्जा खानको लागि एकदम एक्साइटेड छ, एक्साइटेड सासले तान्छ हाम्रो भान्जाले त सटसट पाराले। ल साथीहरू एकदम म एकदम ट्राई गर्नु पऱ्यो यो मोमो होइन, अचारमा डिप गरेर चाहिँ।
भान्साको यो त होमलेस जस्तो देख्यो होइन?
अनि म पहिला टेस्ट गरेर मात्रै भन्ने हो नि साथीहरू होइन, कस्तो छ भनेर होइन, अनि त भन्ने हो नि त।
है।
गुड छ भने गुड, अब मिठो छ भने मिठो, राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो भन्दै खाएर
अस्तिको जस्तो नि हौ है।
आम्मामामामाम। झन्डै आम्मामामाम, मेरो झन्डै मुख जिप्टेको के, यस्तो दामी छ कि अब्बुई। यो देखाउँछु यहाँनिर। यो अचारमा चाहिँ मैले चाहिँ हातले खाइदिएको, ठ्याक्कै कैँचे पाराले चाहिँ, ठ्याक्कै कैँचे पाराले चाहिँ स्वाट्टै चेपेर चाहिँ अचार यसरी डिप गरेर चाहिँ यस्तो मिठो भयो कि मैले भनेको जस्तै भयो। एक्चुली अचार चाहिँ नि त्यो सेन्ट आइरहेछ नि धनियाँको, एकदम दामी, एकदम दामी, एकदम दामी। फेरि देखाइदिन्छु एकपल्ट क्यामेरामा सट्टै। मोमोले चाहिँ अचारलाई ऱ्याप गरेर चाहिँ टक्कै। भन्छ सास फेर्नु बिर्सिन्छ है, सास फेर्दै खाऊ। मैले चाहिँ भाइलाई सम्झाउँदै गरेको नि, यस्तो मिठो भएर चाहिँ भरे सास फेर्नै बिर्सिन्छ कि भनेर नि है त साथीहरू। सास पनि फेर्दै गर्नुपर्छ, खानु पनि पर्छ, बाँच्नु पनि पर्छ, जिउनु पनि पर्छ। म चाहिँ अझै खाइरहेको छु साथीहरू। के भन्छु भने एउटा कुरा चाहिँ नि, यो मन त हाम्रो नेपाली हो, तर साथीहरू मोमो खाँदामै नेपाली हुँदैन नि, फेरि नेपाली मन हुँदैन नि। मोमो त यहाँको मान्छेहरूले पनि त्यसै मन पराइहाल्छ, फ्रीमा दिनुपर्छ, खाइहाल्छ है साथीहरू। नेपाली हुनुको लागि चाहिँ मन सफा, मनबाटै नेपाली हुनुपर्छ है साथीहरू। मोमो खाँदा कोही नेपाली हुँदैन। एकदम दामी साथीहरू। म मेरो यसमा मोमोमा चाहिँ अझै अचार, यो स्पाइसी अचार चाहिँ नि थपेर देखाइदिन्छु है साथीहरू म ल। आमामामा। खासमा चाहिँ अहिलेको हालतमा चाहिँ मलाई मोमो भन्दा चाहिँ मैले मोमो चाहिँ खाएको होइन, मैले अचार चाहिँ खाएको ज्यादा जस्तो लागिरहेको छ कि, किनभने अचार यस्तो दामी भएको छ कि अब्बुई अब्बुई के भन्नु र, अब्बुई भएको छ नि अब्बुई। ऐ स्वाट्ट ऱ्याप गऱ्यो, स्वाट्ट मुखमा चाहिँ पोको पारेर चाहिँ पान खाएको जस्तो दोमा खाएको जस्तो, पान खाएको जस्तो खाइदिने हो नि हौ। अब अचार सट सट लाएर चाहिँ खाने है साथीहरू म अब चाहिँ। अचार बढी छ है साथी, अचार, अचारसँग खाने हो दामी। यस साथीहरू, मैले चाहिँ मोमोहरू पनि खाइसकेँ। त्यहाँदेखि चाहिँ एकदम पिरो भएर चाहिँ भइरहेछ हो, मुख कस्तो पोलिरहेछ। अनि त्यहाँदेखि यो खोला त भान्छु, अब चाहिँ सकियो। ल साथीहरू, thank you for watching my video. And के भन्न चाहन्छु भने जानुभन्दा अगाडि keep watching my video साथीहरू। र आजको भिडियोमा चाहिँ मोमो खाएको यति नै साथीहरू हो। त्यहाँदेखि चाहिँ म पहिला यो खाइहाल्छु है। अलराइट साथीहरू, हामी we will see in the next video साथीहरू। म नेक्स्ट भिडियो पनि म आउने नै छु साथीहरू। Till that, bye bye, नमस्ते, सेवारो साथीहरू।